तपाईहरुप्रति साँच्चीकै आभार प्रकट गर्न चाहन्छु। हाम्रो यस झरना मिडिया हाउसका सम्पूर्ण साथीहरूको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईहरुलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।
त्यो त हो त। त्यहाँ ल ल, आउँछु आउँछ।
हाम्रो प्रमुख अतिथिले भने जस्तै निश्चय नै हामी साह्रै मिठो शब्दले उहाँले हामीलाई प्रस्तुत गरिदिनु भयो। हाम्रो झरना नाम राख्ने क्रममा उहाँहरूले साह्रै मेहनत गर्नुभयो होला भन्ने लाग्छ भन्नुभयो। उहाँले भने जस्तै हामीले धेरै कोसिस गर्यौं र एउटा निष्पक्ष र सत्य के हो भन्ने आधारमा नेपालको प्राकृतिक सुन्दरतालाई मध्यनजर गर्दा झरना नै हुन जान्छ। त्यसो हुनाले हामीले निष्पक्ष, स्वतन्त्र र साझा सवालको विषयलाई उठान गर्ने क्रममा झरना मिडिया नाम राख्न गएका हौँ। सहरका खबरहरू गाउँमा बस्ने आम नागरिकले पाएका छैनन्। त्यसैलाई पनि ख्याल गर्दै हामीले हाम्रा गाउँका खबर सहर र सहरका खबर गाउँमा पुर्याउने उद्देश्यका साथ हामीले झरना मिडिया सुरु गरेका छौँ। हामी छिट्टै आगामी केही महिनाभित्रै हामीले नेपाल सरकारको प्रचलित नियममा रहेर ब्रोडकास्टिङ टेलिभिजन पनि सञ्चालन गर्ने तयारीमा हामी लागेका छौँ। अहिलेलाई हाम्रो अनलाइन टेलिभिजन प्लस अनलाइन खबर र एउटा यो साक्षात्कार गर्ने स्थान मात्रै निर्माण गरेका छौँ। केही दिनमा, केही महिनामा हामी ब्रोडकास्टिङ टेलिभिजन नै सञ्चालन गरेर अगाडि बढ्नेछौँ। हाम्रो दर्ता प्रक्रियामा अगाडि बढेको छ। त्यसो हुनाले त्यसमा पनि तपाईँहरू सबैको सहयोग, सबैको सल्लाह सुझाव हामी लिनेछौँ र अगाडिका अग्रज व्यक्तित्वहरूले भने जस्तै हरेक कुरीति कुसंस्कारलाई तपाईँहरूले साझा रूपमा अगाडि बढाइदिनुहोस् भन्नुभयो। उहाँहरूकै सल्लाहले, उहाँहरूकै कुराहरूलाई आधार मान्दै हामी त्यसरी नै अगाडि बढ्नेछौँ। तपाईँहरूमा भएका तपाईँहरूका विभिन्न योजनाहरूलाई हाम्रो यो साक्षात्कार हल मार्फत तपाईँहरूले गर्न पाउनुहुनेछ, प्रयोग गर्नुहुनेछ, त्यो पनि हामीले आशा व्यक्त गरेका छौँ। र अन्तमा फेरि पनि हाम्रो यस कार्यक्रममा अमूल्य समय दिएर विभिन्न क्षेत्रबाट यहाँ आएर हामीलाई यस उद्घाटन समारोहमा शुभकामना मन्तव्य राखिदिनु भयो। सम्पूर्ण व्यक्तित्वहरू र आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पनि भित्रैदेखि हार्दिक धन्यवाद आभार प्रकट गर्दै उहाँको माया ममता सल्लाह सुझावको अपेक्षा गर्दै र प्रमुख अतिथिज्यूलाई यहाँसम्म ल्याइदिन हामीमाझ हाम्रा अमूल्य समयहरूलाई चाहिँ नि उहाँले हामीलाई यो अवस्थासम्म दिन आज सहयोग पुर्याउने, मैले भुल्नै नहुने व्यक्तित्व, समाजले राम्रोसँग चिनेको व्यक्तित्व विकास चालिसे सर, उहाँलाई पनि मैले मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट, मिडियाको तर्फबाट सम्झिन चाहन्छु। त्यस्तै पत्रकार साथीहरू पनि आउनु भएको छ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर, उहाँहरूलाई पनि म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु, तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्न चाहन्छु भन्दै आजको यस कार्यक्रमको समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद, नमस्कार।